शुक्रबार र शनिबार हुने लगानी सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारको आयोजनामा लगानी बोर्डले समन्वय गरिरहेको सम्मेलनको लागि सरकारले 71 ठूला आयोजना छनौट गरेको छ। सम्मेलनमा आउने लगानीकर्तालाई पछिल्लो समयको लगानी मैत्री वातावरण, कानुन र लगानी सुनिश्चितताको लागि सरकारले विश्वासको वातावरण दिलाउन भरपूर्ण प्रयास गर्ने जनाएको छ। तर पनि पछिल्लो केही समय यता देखिएको विस्फोटनका घटना र वैदेशिक लगानी रहेका कम्पनीको राजस्वमा देखिएको विवादले लगानीकर्तामा सामान्य असर परे पनि सरकारले सुनिश्चितताको अनुभूति दिलाउन सक्नुपर्ने विज्ञहरूको सुझाव छ।
लगानी सम्मेलनमा खास गरेर नेपालले दुई तीनवटा मेसेज दिनुपर्ने हुन्छ। एउटा त के भन्दाखेरि हामी किन लगानी चाहन्छौँ, नेपालको निम्ति प्रत्यक्ष वैदेशिक लगानी किन आवश्यक छ। अर्को कुरा हामीले त्यो वैदेशिक लगानी ल्याउनुको निम्ति कस्तो वातावरण तयार गरेका छौँ र वैदेशिक लगानी यहाँ एकदमै सुरक्षित हिसाबबाट र सम्मानित हिसाबबाट लगानी हुने वातावरण बनाउँछौँ भन्ने कुरा सरकारले भन्ने मेसेज दिनुपर्ने जरुरी छ।
2073मा गरेको लगानी सम्मेलनको अनुभवलाई मध्यनजर गर्दै पुनः दोस्रो लगानी सम्मेलन हुन लागेको हो। भूकम्पपछि 2072 असारमा सरकारले दाता सम्मेलन गरेको थियो। दाता सम्मेलनमा करिब 4 खर्बको प्रतिबद्धता आएको थियो अनि 2 वर्ष अघिको लगानी सम्मेलनमा करिब 14 खर्बको प्रतिबद्धता आएको थियो। तर पनि प्रतिबद्धता अनुसार लगानी भित्रन सकेन। जानकारहरूका अनुसार लगानीको सुरक्षा र पारदर्शिता अभावका कारण दाता वा लगानीकर्ताले घोषणा गर्ने गरेको रकम भित्रन नसकेको हो।
उनीहरूलाई विश्वास लागेन कि यहाँ ट्रान्सपेरेन्सी हुन्छ, यहाँ एकाउन्टेबिलिटीका साथ काम हुन्छ, यो गभर्मेन्टले गर्छ र हामीले दिएको पैसाको पाई पाई सदुपयोग हुन्छ भन्ने कुरा उनीहरूलाई विश्वास लागेन। अनि उनीहरूले चाहिँ कमिट गरिसकेको कुराबाट बाहिर आउनु अथवा चाहिँ पछि हट्नु दुर्भाग्य।
त्यही सम्मेलनले गर्दैछ नि।
यो हाम्रो लागि हेर्नुहोस्, किनभने यो गभर्मेन्टको हाम्रो चरित्रले गर्दाखेरि हो। उनीहरूको पनि केही होला ननी चाहिँ उनीहरूले त आफ्नो करदाताले तिरेको पैसाबाट हामीलाई सहयोग गर्न खोजिरहेछन्। उनीहरू सहयोग गर्नलाई जुन प्रतिबद्धता जनाए त्यो पैसाको पाई पाई राम्रो सदुपयोग होस् भन्ने सबैले चाहन्छ।
जानकारहरू यस्ता सम्मेलनले देशको अर्थतन्त्रलाई थप चलायमान बनाउन र विदेशी पर्यटक आगमनको संख्या वृद्धिमा समेत सहयोग पुग्नेछ। सम्मेलनमा सरकारका तर्फबाट 53 र निजी क्षेत्रबाट 18वटा गरी 71 प्रस्ताव पेश हुनेछ। निजी क्षेत्रले लगानी प्रस्ताव गर्ने 18 मध्ये 11वटा आयोजना ऊर्जाका छन्, 4वटा पर्यटन पूर्वाधार र 3वटा उद्योगका परियोजनामा निजी क्षेत्रले लगानी प्रस्ताव गर्ने बोर्डले जनाएको छ। यी सबै आयोजनाको लागत 35 खर्ब हाराहारी रहेको र सोही आधारमा लगानी प्रतिबद्धता आउने सरकारले विश्वास गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।